परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी आफ्नो कार्यलाई सदा सर्वदा पछाडि राख्दै हमेसा ईश्वरीयको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज सोमबारको बसाइ परमात्मा परमेश्वरबाट हामीले वचन ग्रहण गऱ्यौँ, होइन? यी वचन कस्ता थिए भन्दा तेजिला थिए, धारिला थिए, शक्तिशाली थिए। जब यी तेजिला, धारिला, शक्तिशाली वचनले कसलाई प्रहार गर्यो भन्दाखेरि शैतान आत्मालाई प्रहार गर्यो, होइन? जब शैतान आत्मालाई यी वचनहरूले प्रहार गर्यो तब मात्रै हामीभित्र के बढ्यो भन्दा हिम्मत बढ्यो, आत्मविश्वास बढ्यो, आत्मबल बढ्यो। अनि आज हामी भन्न थालेका छौँ, म त सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन खाएको सन्तान, ममाथि कुनै पनि दुःख कष्ट बिमार समस्या रहनै सक्दैन, किनकि आज हटभन्दा चट पार्न सक्ने शक्ति हामी सम्पूर्णलाई सर्वशक्तिमान परमेश्वर परमात्मा परमेश्वरले दिनुभएको छ, होइन? संसारमा कति विकास भए, कस्ता कस्ता आए, त्यसको लेखाजोखा भन्दा पनि आज सर्वशक्तिमान परमात्मा परमेश्वरले आफ्नो सन्तानबाट कति शक्तिशाली काम गराउनु भयो त्यसको भ्यालु छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाम। अघि म्यामले वचन दिँदै गर्दा संसारमा यस्ता यस्ता चिज विकास भए, आविष्कार भए, यस्ता विकास गर्ने आविष्कार गर्ने ठुलो हुन् कि भन्दाखेरि यो विकास गर्ने भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर आफ्नो सन्तानलाई विकास गर्ने ईश्वर ठुलो हुनुहुन्छ। आज ईश्वरले अन्न अनाज विकास नगरिदिएको भए आज तपाईँ हामी यति साहसिक भित्रबाट बोल्न सक्थ्यौँ होला। हामीले बजारमा विभिन्न पुस्तक अनुसार, सामान्य ज्ञान अनुसार त्यो पढेर ज्ञान त लिन्छौँ, यो यसले गर्नुभयो, यो यसले गर्नुभयो, यो उसले गर्नुभयो, यो चिमो एकजनाले बनाउनु भयो, यो पङ्खा एकजनाले बनाउनु भयो, यो बोल्दै गरेको माइक एकजनाले बनाउनु भयो, उड्ने प्लेन एकजनाले बनाउनु भयो, बुलेट ट्रेन अर्को एकजनाले बनाउनु भयो। आज अमेरिका जस्तो शक्तिशाली देश जसले एपोलो 11 नामक रकेट बनाउनु भयो, चन्द्रमाको परिक्रमा गर्नुभयो कसले भन्दा निल आर्मस्ट्रङले भन्ने कुरा धेरैलाई थाहा छ, धेरैले जान्नुभएको छ। यही प्रश्न कतै हाजिर जवाबमा आइहाल्यो भने सबैभन्दा पहिला चन्द्रमाको परिक्रमा गर्ने वैज्ञानिक को थिए भन्दा सबको मुखबाट निल आर्मस्ट्रङ नै आउँछ, अर्को कुनै आउँछ त? आउँदैन। किनकि हो उहाँले अद्भुत विकास गर्नुभएको छ, उहाँको विकासलाई हामी पनि सल्युट गर्छौँ। तर सर्वशक्तिमान परमात्मा परमेश्वरको विकास हेर्नुहोस्, जसले उहाँको विकास बिना मान्छे एक पाइलो पनि चल्न सक्दैन। अन्न र पानी बिना मनुष्य एक पाइलो चल्न सक्छ? जब अन्न र पानी पेटभरि टन्न मान्छेलाई आत्मा तृप्त हुने गरी भयो भने त हामी हजारौँ किलोमिटर पनि तय गर्न सक्छौँ नि। आज नसकौँला, भोलि नसकौँला, पर्सि नसकौँला, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै जति हामी दिनभरि हिँड्छौँ त्यसपछि हामीलाई त खाना पनि चाहिन्छ, पानी पनि चाहिन्छ नि त। हो, यो खाना र पानी दिने सर्वशक्तिमान परमात्मालाई कसैले गिनिज बुकमा नाम लेखाउन सक्दैन, किनकि लेख्नुभन्दा नि पहिले उहाँ विशेष हुनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज यस्तो टेस्ला कार बन्यो, बुलेट ट्रेन बन्यो, ड्रोन बन्यो, त्योबाट अनेक फाइदा लिन सकिन्छ, तर यो पुरा सिङ्गो शरीर बनाउने ईश्वरबाट फाइदा लिन सकिँदो रहेनछ। विकास आफ्नो ठाउँमा छ, हामी विकास विरोधी होइन, समाज विरोधी होइन, संस्कार विरोधी होइन, हामी केवल शैतान आत्माको विरोधी पनि पक्का हो। हामी आज सबैलाई सम्मान गर्दछौँ, गर्न जानेका छौँ। सर्वशक्तिमान परमात्माले यो ज्ञान सिकाइदिनु भएको छ। म्यामहरूले गवाई बताउँदै गर्दा मैले सबैभन्दा ठुलो कुरा परमेश्वरको संस्कार जाने। वाह ईश्वर, तपाईँलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो संस्कारले मलाई भित्रबाट नरम शब्दहरू बोल्न सिकायो, कसैको रिस गर्न सिकाएन, कसैको डाह गर्न, कसैको घमण्ड गर्न सिकाएन। पिता, तपाईँले दिनुभएका यो जीवित क्रियाशील वचन पालना गर्दै जाँदा यो आत्माबाट यो मुखले बोलेका बोली नरम अनि सबैलाई सम्मान गर्नुपर्छ भन्ने हजुरको संस्कारले मेरो गवाई आज ठुलो किन चाहियो? यो गवाई होइन। जब तपाईँ अब नरम स्वरले कसैलाई सम्मान गरेर बोल्नुहुन्छ, उहाँलाई दुई शब्द मिठो बोलिदिनुहुन्छ, हजुरलाई पनि ईश्वरको आशिष परोस्। किन भन्दा म पनि हिजो अनेक दुःख कष्टको माझ दलदलमा परेको थिएँ। आज मैले परमेश्वरलाई चिने, परमेश्वरलाई बुझेँ, उहाँको वचनको पालना गरेँ। आज मलाई भित्रबाट मिठो बोली बोल्न मन लाग्छ, सबैको सम्मान गर्न मन लाग्छ। योभन्दा ठुलो गवाई हामीलाई के चाहियो? आज यही कुराले हामीलाई खुसी दिएको छैन। हेर्नुहोस् त, हिजोको दिनमा मान्छेले भन्दै गर्दाखेरि, मान्छेले मूल्याङ्कन गर्दै गर्दाखेरि, तपाईँ त बुढाबुढी मान्छे पढ्नु भएको छैन, तपाईँ सायद बोल्न जान्नु होला, तपाईँ नबोल्नुहोस्। मान्छेलाई यहाँभित्र दुखेको कुरा कसले शान्त बनाइदिन्थ्यो? दुख्नेलाई त दुख्यो होला नि, चिरिनेलाई त यहाँ चर चर चिरियो होला ती शब्दले। आज परमेश्वरको राज्यमा वचन खाँदै गर्दा, आत्मिक बन्छु भनेर आत्मा बनाउँदै गर्दा सर्वशक्तिमान परमात्माले कति छिटो त्यो आत्मा तयार पारिदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज परमेश्वरको राज्यमा आत्मा खोलेर बोल्न सक्ने माइक राख्नुहोस् न, हजुरको टाइम सक्यो भन्नुपर्ने कसले बनाउनु भयो? सर्वशक्तिमान परमेश्वर परमात्मा, उहाँको शिक्षा संस्कारले बनाएको होइन। नभए त आज संसारको मान्छेलाई माइक समातेर यति भिडमा बोल्न दिनुहोस् त बोली फुट्दैन, थरर काम छुट्छ, भित्रदेखि डरको आत्मा आउँछ, भ्या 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 सिद्धियो। कतै कतै हजुरहरूले बोलेको याद गर्नु भएको छ? नाम नतोकौँ, बोल्दै गर्दा एक शब्द भन्दा सरी, अर्को शब्द फेरि बोल्दा सरी, के भन्नु के भन्नु। स्थान र पद भने कहाँ छ हेर्नुहोस् भने आज हाम्रो स्थान र हाम्रो पद त्योभन्दा मूल्यवान र महत्त्वपूर्ण छ, किनकि यो पद सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई दिनुभएको हो। आफूभित्र एकचोटि गहिरिएर हेर्नुहोस्, गहिरिएर बुझ्नुहोस् आफूले आफूलाई। हिजोको दिनमा तपाईँले आफूले आफूलाई हेर्दा कस्तो मूल्याङ्कन कस्तो गर्नुहुन्थ्यो? म त रोगी रहेछु क्यारे, म त नराम्रो रहेछु क्यारे, म त पढेको लेखेको पनि छैन। आफूले आफूलाई तपाईँले गर्ने मूल्याङ्कन र आज सर्वशक्तिमान परमात्माको राज्यमा तपाईँले आफूलाई गर्ने मूल्याङ्कन, म त ईश्वरको छोरा हुँ, ईश्वरको छोरी हुँ। आज मलाई जस्तो सुकै समस्याको समाधान गर्ने ज्ञान, बुद्धि, विवेक सम्पूर्ण मेरो पिता परमात्माले गर्नुभएको छ। मलाई जस्तै अरू सबैलाई गर्नुहोस् परमात्मा। हेर्नुहोस् त त्यो आत्मा, मलाई जस्तै अरूलाई पनि गर्नुहोस्। के हजुरहरू ईश्वरलाई नचिन्दा मेरो जस्तै अरूको पनि होस्, अरूलाई पनि गर्नुहोस् भन्नुहुन्थ्यो? भन्नुहुने इमान्दार मान्छेले हात उठाउनुहोस् त एकचोटि। हातै उठ्दैन, छैन। वास्तविकता त त्यही हो नि। ईश्वरको सन्तान ढाँट्नुहुन्न, यति इमान्दार हुनुहुन्छ, यतिमै आत्मा खुसी हुन्छ। यसमा पनि ईश्वर तपाईँलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। हो, हिजो हामी त्यही क्याटेगोरीका मान्छे हो, कसैको उन्नति होस् प्रगति होस् भनेर भन्न त के देख्न पनि नसक्ने मान्छे आज सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरको सन्तान जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पिता, उहाँहरू सम्पूर्णलाई मलाई जस्तै उन्नति प्रगति दिएर भला चङ्गा राख्नुहोस् भन्ने मन बुद्धि ज्ञान आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ। यो ज्ञानको, यो बुद्धिको भ्यालु मान्छेको राज्यमा नहोला, तर परमेश्वरको राज्यमा कति ठुलो भ्यालु छ। यो चिजलाई बुझ्नुहोस् के, यो चिजलाई। मान्छे त कतिखेर आउँछन् तपाईँको आत्मामा जहर घोलेर जान्छन्, मेरो आत्मामा जहर घोलेर जान्छन्। कतिखेर चित्त बुझुन्जेल होमा हो मिलाउँछन्। जब चित्त बुझ्न छोड्यो मान्छेले माइनस पठाइदिन्छन्। हो, त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, छली हो त्यो मनुष्य जो मनुष्यमाथि भरोसा राख्छ। को माथि भरोसा राख्न पर्ने रहेछ? यसको मतलब मान्छेलाई सम्मान नगर्नुहोस्, मान्छेले भनेको नमान्नुहोस्, मान्छेलाई रेस्पेक्ट नगर्नुहोस्, यो होइन। गलत अर्थले नबुझ्नु है। फेरि गलत अर्थले बुझ्दियो भने आफै हामी त कसैको कुरा सुन्न, सही कुरा सुन्नुहोस् न, जसको सुन्दै पनि हुन्छ। सही निर्णय लिनुहोस् न, जसको निर्णय लिँदै हुन्छ। तर त्यो निर्णय त्यो परमपिता परमेश्वरको आत्माबाट हुनुपर्छ। दिमाग चलाउने होइन कि। दिमाग त 20 वर्ष चलाइयो, 30 वर्ष चलाइयो, आज हेऱ्यो त्यो पारी जाउँला, त्यो पारी गएर सबै मेरो भित्रको पीडा त्यही दाह संस्कार होला, घर फर्किँदा आनन्दले आउला भन्ने सोच लिएर गएको हामी अर्को 4 गुणा पीडा थपेर आएका थियौँ। झन् त्यसले हामीलाई पल पलमा रुवाएको थियो, पीडा भएको थियो, हामी लौ न भन्थ्यौँ, तर हुनेवाला केही पनि थिएन। आज त्यस्ता लाखौँ शैतानले दिएका लाखौँवटा पीडा एउटा ईश्वरले मसीमा हट भन्दाखेरि सजिलै चट बनाइदिनु भएको छ। अब तपाईँ आफै भन्नुहोस् कि भित्रबाट बुझ्नुहोस् के तपाईँले यति शक्ति पाउनलाई पानीमा डुबेर 10 वर्ष तपस्या गर्नुभएको छ, 15 वर्ष तपस्या गर्नु पर्यो परे। आज तपाईँ आनन्दले बस्नु भएको छ, परमेश्वरसँग दिल खोलेर माग्नु भएको छ, ईश्वरले तथास्तु भनिदिनु भएको छ। आज 20 वर्ष रोग, पुरानो रोग तपाईँले हट भनिदिनु भएको छ सिधै। अब त्यहाँ भ्यालु हेर्नुहोस्, तपाईँको भ्यालु त्यहाँ हेर्नुहोस्, परमेश्वरले कस्तो भ्यालुले तपाईँलाई बनाउनु भएको छ। अनि तपाईँ चाहिँ म राम्रो छैन, राम्रो भएर केही पनि हुँदैन, यहाँ भित्रको राम्रो हुनु पर्यो कि भित्र। हामीले परमेश्वरले हामीलाई किन बनाउनु भयो, किन कालो गोरो बनाउनु भयो, हामी यति कुरा जान्दैनौँ। जान्दछौँ त? नभए बुझ्न चाहनुहुन्छ भने त्यो भित्ताको फ्यानलाई हेर्नुहोस् त, त्यहाँ पनि एउटा तान्ने डोरी छ, अर्को पनि तान्ने डोरी छ। त्यो एउटै डोरी तानेर त्यसले काम हुन्छ त? अर्को डोरीले गर्ने काम अर्को डोरीले गर्छ, एउटा डोरीले गर्ने काम अर्को, तर दुईटा डोरी चाहिँ काम त छुट्टै छुट्टै हो नि त। हाम्रो पनि दुईटा कालो होला गोरो होला, तर काम त एउटै हो नि त, होइन? परमेश्वरले चिन्नको निम्ति हामीलाई बनाउनु भएको छ। हामी भने मान्छेको मूल्याङ्कनबाट मान्छे त हो नि, यो कालो छ यो गोरो छ, गोरो राम्रो कालो नराम्रो भनिदिने मान्छे होइन। त्यही मान्छेले भनेको भनाइमा हामी मूर्छित भएर लड्ने होइन। उहाँले भने म त नराम्रो छु रे, सिद्धियो। अब हामीलाई त्यतिले पीडा हुँदैन। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मेरो जस्तो रचना छ सर्वश्रेष्ठ। परमेश्वरको रचना जसले बनाउनु भयो उहाँले तारिफ गर्नु भएको छ, मेरो रचना जस्तो छ सर्वश्रेष्ठ छ, सर्वोत्कृष्ट छ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। हामी ईश्वरले भन्नुभएको यो वचनको पालना गर्दै परमात्मा तपाईँलाई धन्यवाद, मैले बल्ल तपाईँले बनाउनु भएको वास्तविक रहस्य बुझे। कालो भए नि गोरो भए नि सन्तान त म हजुरकै हो नि, पढेको भए नि नपढेको भए नि सन्तान त म हजुरकै हो नि। आज तपाईँलाई उत्तर कति सजिलै मिल्छ हेर्नुहोस् त। तपाईँ नत्र यो उत्तर खोज्न कहाँ जानु थियो? नासा जाने? लौ न, नासाको वैज्ञानिक तपाईँमा त सबै चिज सम्भव छ। यो कालो थुत्रुलाई कसरी गोरो पार्नुहुन्छ? पाउडर लाएर घोटेको घोटै गरेर पनि भयो नि। अब पाउडर लगाइयो 2 वर्ष घोटेको घोटे गरेर चामलको पिठो जस्तो बनायो। अब नेपाल आयो, सित्तै भात कसैले खानिदिन्छ त? ओहो, हो रहेछ, घोटेरै गोरो बनाएर छ, यो मान्छेलाई फ्रीमा भात दिनुपर्छ भनेर कसैले दिन्छ? भात खान त पैसै तिर्नु पर्यो नि त, परेन? हो, बल्ल आज हामीले सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनका रहस्य बुझ्दैछौँ। त्यो एकैचोटि बुझे पनि हाबी होला, तर सर्वशक्तिमान परमात्माले जति जति बुझाउनु पर्छ त्यति त्यति बुझाउँदै लानुभएको छ। यस परमेश्वरलाई हामी गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको नाममा भर्खर जन्मेको 1-2 वर्षको बच्चालाई यत्रो घाँस हालिदिएर हुन्छ त? हुन्छ? यत्रो घाँस बच्चाले खाइहाल्छ नि, खुवाउने त हो नि, जसरी पनि मुख च्याथेर घाँस ठुलो हालिदिएर हुन्छ र? उसको मुख अनुसार तपाईँले कसरी खुवाउन सक्नुहुन्छ त्यो नै महानता होइन? महानता त्यो हो कि नै? हो। हिजोको दिनमा हामीलाई यस्तै गरी हाम्रो आत्माको पीडा बुझिदिएर हाम्रो आत्माभित्र भएको डाहलाई समाप्त पार्ने हिजोको दिनमा कोही थियो, झन् चर्काइदिन्थ्यो क्या। दाउरामा पेट्रोल हालेर आगो लगाइदियो भने कति छिटो बच्छ हो, त्यस्तै थियो समाजमा। लौ न पीडा पनि बल्ल ठिक्क पऱ्यो। व्यापार व्यवसाय गर्दा गर्दा शैतानको योजना, शैतानको गिद्धे नजर लागेपछि त्यो सफल हुने व्यापार व्यवसाय पनि बिगारेर कङ्गालपति बनाइदिन्छ। अनि समाजले हिजो त निकै कमाएको थियो, आज त ठिक्क पऱ्यो, पछाडिबाट धारत लाउने यही समाज होइन हो। कमसेकम त्यसको पीडामा हजुर कुन चिजले असफल हुनुभयो त, के चिजले असफल भइयो त, कसरी चाहिँ असफल हुनुभयो, मैले यो विषयमा अलिकति जानेको छु, यो विषयमा मैले जानेको कुरो हजुरलाई सिकाइदिन्छु। भोलि यी कुराहरूले कतै तपाईँ सफल हुनुहोस् भन्ने र सान्त्वनाको वचन दिने कोही थिएन कि ठिक्क पर्यो बल्ल ठिक पर्यो भन्ने थिएन। आज हामीलाई यहाँभित्र त्यस्तै आउँछ पीडा, त्यस्तै आउँछ उत्तर, त्यस्तै आउँछ जवाब, त्यस्तै आउँछ सोच विचार। कोही आज भर्खर परमात्मा परमेश्वरको राज्यमा पीडाबाट मुक्ति पाउन आउनु भएको छ, हिँड्न सक्नु भएको छैन, बिस्तारै हात समातेर पछाडिसम्म लगेको छ, बिस्तारै पछाडि बस्नु भएको छ। तपाईँलाई ठिक्क भयो भने आत्मा कसैको आउँछ? आउँदैन। विचार परमेश्वरमा विश्वास गर्नुहुने भए उहाँको समस्या पनि समाधान हुन्छ भन्ने विश्वास तपाईँहरू सबैमा छ आज। किनभने त्यो दृश्य सर्वशक्तिमान परमात्माले तपाईँलाई पिक्चर चाहिँ छर्लङ्गै देखाइदिन सक्नु भएको छ। हिजोको दिनमा हिँड्न नसक्ने मान्छे, तन्नामा पोको पारेर आएको मान्छे, बोल्न नसक्ने मान्छे, हड्डी चल्न नसक्ने मान्छे तपाईँको अगाडि पछाडि कतै बसेर परमेश्वरको महिमा सुन्दै गरेर अन्तिममा ग्रहण गरेर अर्कोचोटि आउँदा मेरो त हात चल्यो, आज पछाडिसम्म जान्छु। वा, योभन्दा ठुलो चमत्कार कहाँ हुन सक्छ? योभन्दा ठुलो चमत्कार, चमत्कार पनि रियालिटी। हिजोको दिनमा तपाईँले कतै नाटक हेर्दै गर्दा, तपाईँले जादु हेर्दै गर्दा, यो मुटु फेरि काटेर फेरि जोडिन्छ भन्दै गर्दा त तपाईँलाई एकछिन कतै मजा आयो होला, कतै डर लाग्यो होला। जादु त हेर्यो, अब 5 रुपियाँ दिएन भने त्यसको मुटु पनि फुत्तै म तानिदिन्छु भनेपछि भएको 5 रुपियाँ पनि टकटका लिएर हिँड्नु पर्थ्यो। पर्थ्यो कि पर्थेन? हेर्न त हेर्यो त जादु, मजा आयो एकछिन, अलिकति डर थियो, अलिकति एक्साइटिङ थियो, के होला कसो होला, तर सकेपछि त 5 रुपियाँ भए दिनुहोस्, नभए साबुनमा आएर पनि दिनुहोस्, नभए तपाईँको नि मुटु झिकिदिन्छ, ला खत्तम। अब त्यसले मुटु झिकेर झिकिदिने भए। कहिलेकाहीँ त यहाँ मुटुमा प्वाल परेर कस्तो पीडा हुन्थ्यो, चर्केर दुख्थ्यो नि, फुत्त निकालेर त्यसले टालेर फेरि भित्र फुत्त भित्र राखिदिए हुन्थ्यो नि त, होइन त? किन त अब पैसा रुपियाँ पैसा यति जम्मा गरेर अनि सानो भएर जानुपर्छ। हजुर म त बोल्न सक्दिनँ, पीडा छ यहाँ। कस्तो दिन आउँछ हेर्नुहोस् त, पीडा हामीले पाउनु पर्ने, पैसाको बिटो हामीले बोक्नु पर्ने, बोली भने मुसाको जति पनि नआउने थियो त। ल अब तपाईँले टालिदिनु पर्यो, हजुरको जो निगाह कति लिनुहुन्छ हजुर लिनुहोस् भनेर हामीले स्वेच्छाले दिएको हौँ, कसैले करकापले दिएको होइन। तर त्यसरी स्वेच्छाले दिँदा पनि तपाईँ हाम्रो समस्याको समाधान हामी सँगै थियो, त्यो सँगै भएको समस्याले हामीलाई पल पलमा तोडेको थियो, पल पलमा फोडेको थियो, आँखाबाट बलिन्द्र आँसु निकालेर हामी जो आउँदा नि पिलिक्क रुन्थ्यौँ, हामीसँग त्यति आत्मा कमजोर बनाइदिएको थियो शैतान आत्माले। आज तपाईँ हामी जो आउँदा नि पिलिक्क रुने होइन, आज मुसुक्क हाँस्ने क्या, मुसुक्क हाँसी चाहिँ बुझ्नेलाई इसारा काफी छ, ओहो यहाँ त निकै आनन्द रहेछ, शान्ति रहेछ, त्यसै थाहा हुन्छ कि हुँदैन। कोही मान्छे आउँदा मुसुक्क हाँसिन्छ भने त्यही अनुसारको हुन्छ, गरेर बसिन्छ भने त्यही अनुसारको हुन्छ। अड्कल त हो, अड्कल र अनुभवमा आकाश र जमिनको फरक छ होइन। त्यही भएर आज हामीलाई जति पीडा भए पनि, जति दुखे पनि, जति पोले पनि हाम्रो आत्मा परमात्मासँग हुन्छ। हामी मान्छेसँग बोल्दै हुन्छौँ भने हाम्रो क्रियाकलाप परमात्मासँग पुगेको हुन्छ। आत्माले प्रार्थना त परमात्मासँग गएको हुन्छ नि। अब बोल्दैछु यता दुख्न सुरु गर्यो, उहाँलाई भनेर त हुँदैन, हिजो त उहाँलाई भनिदिन्थ्यो लौ न मुटु दुख्यो अलिकति यसो थुमथुमाइदिने भएको त्यही शान्ति पाउँथ्यो किन उहाँलाई हुन्थ्यो। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी बोल्दैछौ, गफ गर्दैछौ, तिमी कर्म गर्दैछौ, त्यतिखेर तिम्रो आत्माले मसँग मागिरहेको हुनुपर्छ। आज परमात्मासँग तपाईँ मागिरहेको हुनुहुन्छ, के माग्नुहुन्छ? सत्य कुरा माग्नुहुन्छ। कोही दुखीलाई देख्नै सक्नुहुन्न, सामदाम दण्ड भेट्दै नभए पनि तपाईँ आत्माले उहाँको समस्या समाधान होस् भन्ने चाहनुहुन्छ, हुन्छ कि नै? अब यो ज्ञान कुन युनिभर्सिटीमा पाइन्छ त? पाइयो त? तपाईँ हामी पनि त जसरी तसरी हाम्रो आमा बुवाले हाड घोटेर भए पनि त राम्रो स्कुलमा पढाउनु भएको थियो, इङ्ग्लिस मिडियम स्कुलमा पढाउनु भएको थियो होला। जब आपत आयो, विपद पर्यो, समस्या यति अगाडि थुप्रियो, प्यार हुन बाहेक अरू केही आयो? आयो कि नै? आयो। आज तपाईँको बच्चा जस्तो सुकै मिडियम माध्यममा पढाउनुहोस्, तपाईँको बच्चा प्यार हुने होइन। आज तपाईँले संस्कार सिकाउनु भएको छ, मम्मी तपाईँलाई के भएको छ म चङ्गाइ गरिदिइहाल्छु नि, चङ्गाइ गरेपछि तपाईँको समस्या समाधान भइहाल्छ नि। बस घरको साना नानी बाबुले जानिसक्नुभयो, बुझिसक्नुभयो हजुरहरू भने अझै होला कि नहोला शङ्का गर्नुहुन्छ। शङ्काले लङ्का जलाउँछ, विश्वासले तपाईँको घर परिवार आनन्दले चलाउँछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको नाममा कुनै पनि दुःख कष्ट समस्या अगाडि उभिँदाखेरि म सक्दिनँ, पार लाउन सक्दिनँ, यो आत्मा हजुरहरूसँग नआओस्। जस्तो सुकै समस्या अगाडि खडा किन नहोस्, समाधान गर्ने शक्ति मेरो पिताले मलाई दिनुभएको छ। यो सम्पूर्ण समस्यालाई म मसीहमा अट गरेर आज समस्याबाट छुटकारा पाउँछु। आनन्द मैले मेरो पितामा पाइसकेँ। आमेन। जब तपाईँ यति भन्ने हिम्मत आँट गर्नुहुन्छ, तपाईँको 3 कोस वरिपरि पनि शैतानले आँखा च्यातेर यसरी हेर्ने आँट पनि गर्दैन। तपाईँको घर परिवारमा उन्नति आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।